हामी सधैँ जसो यो छोराको कान्छो छोराको छुट्टी हुँदा हुँदैन यताउता घुमाउन लाने क्यार्ने गरेको छ। आज पनि हामी यो रेमिसको अङ्गुर फार्ममा आएर यसो यहाँको दृश्य चाहिँ हेर्दैछौँ। अङ्गुरहरू फुल्दै रहेछन्, फल्दैछन्। अब हामीले अगाडि के के गर्छौँ, यस्तै हाम्रो पारिवारिक गफ हुन्छ, पारिवारिक घुमाइ हुन्छ, यिनीहरू सबै देखाउने छन्। सबैले हेरिदिनु होला, सुझाव सल्लाह दिनु होला। भिडियो हाम्रो त्यस्तो चाहिँ फनी भिडियो हुन्न, एकदम रियल भिडियोहरू बनाउनु राख्ने गरेको छु। सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। र अब अगाडि के हुन्छ हेर्दै जानु होला।
यो लक्जमबर्गको रेमिसको सिन। दिदी भिनाजु भर्खर तल पोखरी छ, पोखरीमा गएर आउनुभयो। समुद्र छ, समुद्रमा घुमेर आउनुभएको छ। विपिन भाइ नि अगाडि छन्, गाडी माथि चलिराखेकै छन्। नेपालको जस्तो बाटो छ, हरियाली, जताततै हरियो। अङ्गुर खेतीको लागि फेमस वाइन, अङ्गुर वाइनको लागि फेमस ठाउँ रेमिस। विपिन भाइले देखाउँदैछन्। विपिन भाइको लागि चाहिँ पानी पँधेरो हो यो।
यहाँ धेरै समयपछि आइयो, घाम त धेरै जाडो भइरहेको थियो, आज अलिअलि घाम रहेछ।
यसैबाट जाउँ ल।
मेरो बाटो हिँड्नु
हजुर, हामी अब अलि पारीको डाँडामा पुग्छौँ हामी, त्यसपछि फेरि अर्को भिडियो आउँछ हाम्रो। अहिलेलाई बाई बाई।
ल हेर्नुहोस्, यहाँमा त यो लक्जमबर्गको सिन देखिन्छ, यस्तो चाहिँ एकदम राम्रो सौन्दर्य देखिएको छ। यसलाई चाहिँ हेर्नु होला भन्न चाहन्छु। अब हामी यहाँ तलतिर जाने यहाँ तर्खरमा छौँ, त्यसपछि कता कता भइन्छ। यो रेमिस भन्छ नि, यहाँ यत्रो एउटा समुद्रबाट यहाँको ल्याएको यो पानी हो। यहाँबाट यहाँका मान्छेहरूले यातायातमा साना बोटहरूमा चाहिँ सामानहरू ल्याउने के गर्ने यताउता गर्दा रहेछन्, गर्छन्।
साइडमा हुनुहुन्छ, मजाले घुमेर आइयो। अहिले कति 6:30 बजेर 7 बजिसक्यो, तैपनि उज्यालो छ बाहिर, घाम लागिराखेको छ। अब घुमेको र कस्तो अनुभव भयो भेना?
अब यो जुलाईमा त 11 बजीसम्म यहाँ घाम लाउँछन्। घुमाइ अब राम्रो भयो। यो अङ्गुरहरू चाहिँ भर्खर फुल खेल्दै रहेछन् यताउता, अब चाहिँ सबै देखियो तल। अब त नयाँ मान्छे, म त पहिला पनि आएको थिएँ, आइएको थियो हामी त।
हजुर हजुर,
अब तँलाई ल्याएर घुमाउनु पऱ्यो यताउता भनेर चाहिँ गर्दाखेरि रमाइलो लाग्यो। फ्यामिलीहरू हिँडिएछ, फ्यामिली कुराकानीहरू भइरहेछ। अब यस्तै हो, राम्रो भयो त।
त्यही त नि। अब भेनालाई त उहाँ अब गाउँमा छोपाछोप छ, भेना आइदिए हुन्थ्यो होइन। अब राजनीतिमा नि सकेसम्म मिलेसम्म भेनालाई राखौँ, अब वडा अध्यक्ष नै बनाऊँ भन्ने मान्छेहरू धेरै छन्। विदेशमा आएर धेरै स्ट्रगल गर्नु हो होइन भेना? हरेक दिन तपाईँको दुःख छ, छैटौँ दिनसम्म दुःख छ, एक दिन अलिअलि रेस्ट गर्नुहुन्छ।
होइन,
के छ भेना, लाइफको अनुभव कस्तो छ तपाईँको?
होइन, स्वदेश र विदेश भन्ने कुरा त अब आफ्नो ठाउँ भनेको आफ्नै ठाउँ हो। नेपालमा जस्तो राम्रो नेपालको कन्डिसन यताउता राम्रो हुन्थ्यो भने विदेशमा आउनु पर्ने कुरो होइन। घुम्न आए पनि सबै अनुभव त धेरै कुरा सिकियो यहाँ, थाहा त धेरै कुराको अनुभव लिन त पाइयो। तर यहाँ मान्छे चाहिँ पछि दीर्घकालसम्म चाहिँ उहाँ जन्मेर हुर्केर आएको मान्छे त्यति खुसी होला जस्तो चाहिँ लाग्दैन लाग्छ। किन भन्दा आफ्नो कल्चर, आफ्नो भाषा, बोलीचाल सबै चाहिँ त्यसैमा घुसिराखेको हुन्छ, खानपान सब त्यसमा घुसेको भएर त्यति चाहिँ खुसी हुँदैन।
त्यही त नि भेना।
यहाँ मान्छे आफ्नो ढिँडो पिठो जे खाए पनि आफ्नो आफ्नो ठाउँमा आफ्नो बिस्तारा सुत्दाखेरि निद्रा लाग्छ भने यहाँ अब चाहिँ अब ठुल्ठुला बेडहरूमा, ठुल्ठुला बिल्डिङहरूमा, ठुला ठुला गाडीहरूमा हिँडे पनि तर त्यो आनन्द चाहिँ यहाँ मान्छेले पाउँछ जस्तो लाग्दैन मलाई, मेरो अनुभवमा।
अब नेपालमा बुवा आमा जति सबै नेपालमै हुनुहुन्छ होइन। अब यहाँ चाहिँ छोरा बुहारी लगायत भाइहरूसँग परिवारसँग हुनुहुन्छ होइन।
परिवार
के कस्तो तपाईँलाई के कस्तो भान हुन्छ, के कस्तो भूमिका निभाउनु परे जस्तो लाग्छ तपाईँलाई, कसरी मिलाउनु भएको?
होइन, यो त एकदम एकदम यो त एकदम खुसीको कुरा भयो। अब यहाँ त्यस्तो अब एकजनाले जागिर गर्ने, अरू बसेर खाने, अब त्यस्तो परिपाटी यहाँ छैन। सबैले आफ्नो काम गरिरहेछन्। अब आफूले गर्ने कुरा त आफूले गर्नु पऱ्यो। उनीहरूको चाहिँ पढाइ हुन्छ, के हुन्छ, फुल टाइम आफै उभिने मानव आफ्नो खर्च बर्च चलाउने यताउता गर्ने छन्। अहिलेलाई त एकदम राम्रो छ। त्यसको लागि त यहाँ कोही टेन्सन छैन।
एकदम भेना, एकदमै भेना, एकदमै छ। हेर्नुहोस् होइन, यहाँ कान्छो भाइ नै यस्तो डढाक भइसक्यो। हेर्नु, गाडी चलाएर हिँडेका छन्, यस्तो सिन छ। उहाँ दिदी अगाडि टक्क बस्नु छ होइन, अझ यस्तो सिनमा टक्क गाडीमा हिँड्नु एउटा यो त ड्रिमै हो नि, होइन भेना?
यो त ड्रिमै हो।
त्यही त नि, अब यस्तै रहेछ लाइफ होइन, अब यस्तै।
लाइफ यही एउटा हो, एउटा जिम्मेवारी मान्छे एउटा घरको अभिभावक हुन्छ, त्यो भनेको परिवारको साझा व्यक्ति हो। कुरो बुझ्यौ? जस्तो कि अब कोही बाउ होला, कोही हजुरबा छ भने हजुरबा होला, कोही के होला। अब यो जस्तो छोराछोरी बाउले बिगार्छ परिवारमा बोल्यो भने पछिको देखेको हुन्छ। जस्तो आमा हुन्छ, आमाले तत्काल देखेको हुन्छ। अब मेरो छोरो बेल्जियम बसेर पढ्छ मानव, छोराले पढ्छन् उता। अब आमाले सोध्ने भने खाना खाइस् खाएनस्, के खाइस्, भोकै छस् कि भनेर सोध्ने कुरा हुन्छ भने अब मैले फोन गरेर भन्यो भने के गरेस्, कस्तो पढेछस्, इक्जाम कस्तो भयो भनेर सोध्ने कुरा हुन्छ। किन आमाले चाहिँ अलिकति दीर्घायु देखिएको हुन्छ, ए तत्काल देखिएको हुन्छ भने बाउले अलिकति लङट्याङ देख्ने त्यस्तो हुन्छ। अब केही घरमा अब केही भइहाल्यो क्यारो भने पनि अब आमाले ए फेरलाई भइहाल्यो भन्ने कुरा हुन्छ, के हुन्छ भने बाउले गाली गर्ने कुरा हुन्छ। यिनको परिवारमा
भइरहने कुराहरू है,
भइरहने कुरा हो। परिवारमा अहिले त्यस्तो चाहिँ हाम्रोमा छैन, अहिलेसम्म एकदम राम्रो परिवार छ,
एकदम होइन, एकदमै राम्रो पऱ्यो,
सबै खुसी छन्, ऊ छन्, परिवारले पनि अब इज्जत गरिरहेछन् अहिलेसम्म।
एकदम होइन,
मैले पनि पारिवारिक भूमिका निभाइरहेको छु,
एकदम
त्यो राम्रो छ।
एकदम राम्रो छ। अब भेनाबाट के सिक्नुपर्ने कुराहरू धेरै छन्। अब यस्तो हाम्रो अन्तरङ्ग यात्रा हाम्रो चलिरहनेछ। अब हामी लगभग केही समयमा घर पुग्दैछौँ होइन। अब यो विचारहरू भेनाका ल्याउँदै बिस्तारै बिस्तारै ल्याउँदै जानेछौँ। आगामी एपिसोडमा पनि हाम्रो चल्नेछ। यो चाहिँ पहिलो एपिसोड रह्यो। अब लगभग घर पनि आउनु लागिसक्यो यो सिनहरूसहित।
धेरै जसो आफ्नो आफ्नो कल्चर संस्कृति र आफ्नो परम्परागत मान्यतालाई हामीले चाहिँ भुल्नु भएन। ऐतिहासिक कुराहरू पनि धेरै छन्।
एकदमै
आज हाम्रा ऋषि महर्षिहरूले अनुसन्धान गरेका कुरा, हजारौँ वर्ष पहिला लेखेका कुराहरू आज सत्य साबित हुँदैछन्। त्यो बेला पाखण्डपन भन्ने मान्छेहरूले हरेक गरे, अहिले त्यही कुराहरूलाई चाहिँ विदेशीहरूले पनि अपनाउँदैछन्। तिनी कुराको खोज अनुसन्धान हुँदैछ, तिनीहरू सत्य साबित भएछन्। त्यसो गर्दा हामी एउटा ऋषिमुनिहरू, आध्यात्मिक मान्छे, विद्वान मान्छेहरूको चाहिँ ठाउँमा जन्मेका मान्छे हौँ। त्यसो गर्दाखेरि हामीले तिनी कुराहरूलाई स्मरण गरेर अगाडि बढ्नुपर्छ, जुन ठाउँमा गए पनि जे गरे पनि। त्यही हो।
एकदम। अब हामी
अहिले यिनी कुराहरू बिस्तारै बिस्तारै मैले तिमीहरूलाई सिकाउँदै जानेछु, मैले बुझेँ जानेका कुराहरू
ओके भेना, अब आगामी एपिसोडमा हाम्रो यिनी गफहरू चलिरहनेछन्। अहिले हामी थोरै समय केही समय सिनको इन्जोय गरेर गीतहरू सुन्दै, यता जौ उत्पादन भइरहेको रहेछ।
गरेर। यहाँको जौहरू
अब त्यसो गर्दै हामी गफ गर्दै हामी घर जानेछौँ। के रेस्ट गर्नेछौँ आज एक दिन बिदा।
फेरि अघिल्लो सोमबार फेरि अर्को आउँछ।
अर्को सोमबार हाम्रो अर्को जानेछ, अर्को टपिक्समा भेनाले अर्को फेरि कुरा गर्नुहुन्छ। अहिले ल।